ताली बजाइदिनुहोस् त, कस्तो सुनिन्छ। हामीले यसरी नै कम्मर भाँच्नुपर्छ, यसरी नै संस्कृति बचाउनुपर्छ। हामीले यसरी नै कम्मर भाँच्नुपर्छ, यसरी नै संस्कृति बचाउनुपर्छ। यति मेहनत गर केटाहरू हो, यति मेहनत गर कि अर्काकी गर्लफ्रेन्डलाई पनि आफ्नो बनाउन सक्नुपर्छ। हो कि होइन केटाहरू हो? धेरै धेरै धन्यवाद Anupama, thank you so much. I love you भनिदेऊ त।
I love you.
आज रोज डेमा अनुपमाले I love, आज सबैले I love you भन्ने छौँ। धेरै धेरै सम्मान छ। अब भने फाइनली केटा हो, तिमीले भने जस्तो सजिलो कहाँ छ? यता हेर, मलाई पनि गाह्रो भएको छ। मान्छेहरू पछि पछि खुट्टा तान्छन्, सामुन्ने आउँदा पर पर भाग्छन्। या हो या, अब हामी रवाना पर्छ, हो कि होइन हो? Finally.
दाइ, जब हामीले चाहिँ फाइनल्ली यहाँ इन्ट्री गरिसकेका छौँ।
त्यसो भए हामी नियम विपरीत आयौँ गुरु, होइन?
ठाकुर बाबा
नियम विपरीत आयौँ हामी। गुरु प्लिज।
डडेलधुरामा उग्रे तारा भन्छौँ होइन, जस्तो हामी कैलालीमा घोडाघोडी भन्छौँ भने यहाँ ठाकुर बाबाको नामले प्रख्यात रहेछ। यहाँको नगरपालिका पनि ठाकुर बाबा छ। हामी जुन महोत्सवमा छौँ त्यो प्रादेशिक महोत्सव पनि ठाकुर बाबाको नामले छ भन्दाखेरि यो एउटै अत्यन्त यहाँको धार्मिक र पर्यटकीय स्थल हो भन्ने कुरा हामीले बुझ्यौँ।
ठाकुर बाबा महोत्सव
र यो बाघको एरिया पनि हो र ठाकुर बाबाको एरिया पनि हो।
यहाँ छ गाइज, आउनु। अब गाइज कस्तो राम्रो परिवारहरू पनि रहेछ, घन्टीहरू मात्र रहेछ कि यहाँ।
मूलद्वार यो हो।
को हो?
प्रवेश भित्र आएर धुप बाल्न मिल्छ, त्यहाँ आएर धुप बाल्न मिल्छ, धुप बाल्न पाइयो त्यहाँ। माथि प्रेम माथि ल्याउँछ।
यता यता।
ए यहाँनिर ढोक्छु अनि त्यसपछि घुम्छु। अलि उता जाऊ प्रेम। अत्यन्तै राम्रो रहेछ यहाँ हरेक ट्याक्क मन्दिर देखाइदिनु। उताबाट देखायो परिसर देखिन्छ नि त।
लाग्नु त दाइ।
ल।
नमस्ते जीवी भाइ, ओरिजिनल नाम सुदीप भण्डारी हो।
हो।
यो बर्दियामा हाम्रो पहिलो भेट धनगढीमा भएको थियो। यो बर्दिया हो, यहाँ थारू पहाडी सबै जात जाति बस्छन्। मैले तपाईँ थारू भाषामै सोध्छु, कैसन लागल बर्दियामा?
बर्दिया में मजा लागल। राम राम सबको जना राम।
ल ली त राम राम।
यहाँबाट भिडियो बनाइदिन्छ होला ठाडोमा ठाडोमा है, ठाडोमा यसो प्रसाद लाउनु लागेको।
धनगढीबाट महोत्सवमा आएका थियौँ। उहाँको घरमा यसरी स्वस्थानी माताको कृपामा सहभागी हुन पाइयो। पिता मिठा जस्ता भजनहरू पनि सहभागी भयो। भजन कलियुगको भजनको महत्त्व छ। फेरि पनि यहाँहरू र सपरिवार र यहाँहरू उपस्थित अन्य सबैलाई धेरै धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय स्वस्थानी माता।